तपाई हेर्दै हुनुहुन्छ एडभान्स फार्मिङ टेक्नोलोजी। आज जानौं अम्रिसो खेतीबारे। अम्रिसोको परिचय। अम्रिसो बाह्रै महिना हरियो रहने र गाँजमा हुर्कने एउटा गैर काष्ठ प्रजातिको वनस्पति हो। 3 मिटरसम्म अग्लो हुने, धारिला पात हुने, लामो झुप्पामा कुनै खैरो बैजनी, कुनै हल्का हरियो रङमा वर्षैपिच्छे फुल्ने अम्रिसो नेपाल लगायत दक्षिण पूर्वी एसियाका उष्ण तथा उपोष्ण क्षेत्रहरूमा लगाइन्छ। अम्रिसो स्थानीय रूपमा उपलब्ध हुने बहुवर्षीय उपयोगी घाँस हो। यो घाँस एकपटक लगाएपछि 10 देखि 15 वर्षसम्म पनि हरियो घाँसको रूपमा उत्पादन लिन सकिन्छ। यसको फुलको टुप्पाबाट कुचो बनाइन्छ भने स्याउला गाईबस्तुको आहाराको रूपमा प्रयोग गरिन्छ। साथै पशुले नखाने डाँठबाट उच्च कोटिको कागज बनाउन सकिन्छ। अम्रिसोको जरा माटोमा राम्रोसँग फैलने भएकाले भू संरक्षणको लागि पनि उपयुक्त हुन्छ। अम्रिसोको खेती कान्ला बारीदेखि बाँझो जमिन सबै खाले जमिनमा खेती गर्न सकिन्छ। नेपालका पूर्वी पहाडी क्षेत्रहरूमा धेरै पाइए तापनि हाल यसले अन्य जिल्लाहरूमा पनि रोपण गर्न थालिएको छ। यस घाँसलाई बारीको डिल, कान्ला, पाखो, नदी किनारमा लगाउन सकिन्छ। सुक्खा समयमा हरियो घाँस हुने बहुउपयोगी डाले घाँस हो। यस घाँसमा क्याल्सियमको मात्रा प्रशस्त पाइने भएकाले दुधालु पशुमा धेरै राम्रो हुन्छ भने बाख्रा पाल्ने कृषकहरूको लागि पनि यो अति उपयोगी रहेको छ। अम्रिसो खेतीका लागि हावापानी। तराई पहाडदेखि उच्च पहाडसम्मको उचाइमा 2500 मिटरसम्मको उचाइमा अम्रिसो लगाउन सकिन्छ। लामो समयसम्म तुसारो पर्ने ठाउँमा चाहिँ अम्रिसो त्यति राम्रोसँग फस्टाउन सक्दैन। त्यसैले 1200 देखि 1800 मिटरसम्मको उचाइमा अम्रिसो राम्रो खेती हुने गर्दछ। अम्रिसो खेतीका लागि माटो। अम्रिसो खेती जुनसुकै किसिमको माटोमा पनि रोप्न सकिन्छ। अम्रिसो लगाउने समय यो जेठदेखि असारसम्म लगाउन उपयुक्त हुन्छ। अम्रिसोका जातहरू। अम्रिसोका हल्का हरियो, खैरो तथा बैजनी रङका फुल फुल्ने बोटहरू भए तापनि खासै वर्गीकृत जातहरू भने छैनन्। अम्रिसो खेतीका लागि मलखाद र सिँचाइ। अम्रिसो खेतीका लागि मलखाद र सिँचाइको खासै आवश्यकता पर्दैन, किनभने यो रुखो जमिनमा पनि बाँच्न सक्ने खालको वनस्पति हो। अम्रिसोको प्रसारण कसरी गर्न सकिन्छ? यसलाई बिउबाट पनि प्रसारण गर्न सकिन्छ, तर बिउ उमार्न निकै नै कठिन हुन्छ। त्यसले गर्दा जराबाट अथवा पुरानो गाँजबाट गानो लगी सार्न सकिन्छ। अम्रिसो रोप्ने दूरी जग्गाको अवस्था हेरी 1 मिटरको दूरीमा रोप्दा राम्रो हुन्छ। उत्पादन। अम्रिसो लगाएकै वर्ष त्यति धेरै उत्पादन दिँदैन, दोस्रो वर्षबाट यसले उत्पादन दिन थाल्दछ। अम्रिसो कस्तो जमिनमा खेती गर्दा उपयुक्त हुन्छ? सामान्यतया खोरिया फडानी वा बाँझो जमिनमा, भिरालो जमिनमा जहाँ अन्य खेती गर्न सकिँदैन, पहिरो जाने स्थानहरूमा, भुछिया हुने जमिनहरूमा, नयाँ सडक निर्माण भएको ठाउँहरूमा अम्रिसो खेती गर्दा उपयुक्त हुन्छ। अम्रिसो लगाउने अभियानको रूपमा कार्यक्रम सञ्चालन गर्ने। पुनरुत्थानका लागि हरियो अम्रिसो रोपण गर्ने सिलसिलामा स्थानीय समुदायको सहभागितालाई प्रमुख आधारको रूपमा लिइएको छ। सुरुमा समुदायहरूलाई खोरिया फडानीबाट हुने बेफाइदा, अम्रिसोबाट हुने पर्यावरणीय एवं आर्थिक अवसर र अन्य क्षेत्रको अभ्यासको बारेमा जानकारी गराउनु पर्दछ। त्यसपछि कब्लियती वनको रूपमा रहेको खोरिया फडानी क्षेत्रमा झाडी सफाई गर्ने, बिरुवा व्यवस्था गरी रोपण कार्यको सुरुवात गर्नुपर्दछ। अम्रिसोलाई अल्पकालीन आम्दानीको स्रोतभन्दा पनि दीर्घकालीन आम्दानीको स्रोतको रूपमा कार्यक्रम सञ्चालन गरी किसानको जीवनस्तरमा सुधार ल्याउन सकिन्छ। अम्रिसोको उपयोगिता के के छन् त? अम्रिसोको डाँठलाई दाउराको रूपमा, पातलाई घाँसको रूपमा र किसानले फुलेको भागलाई निकालेर कुचोको रूपमा बिक्री वितरण गर्दै आइरहेका छन्। बहुउपयोगी अम्रिसोले राम्रो मूल्य पाउन थालेकाले पहाडी भेगका किसानहरूमा उत्साह छ। अन्नबालीका लागि उपयोग हुन नसकेको भिरालो पाखा जमिन समेत अम्रिसो खेती गर्न सकिन्छ। हिउँदको समयमा अन्य घाँसपात नहुँदा अम्रिसोको पात गाईबस्तुको लागि निकै उपयोगी हुन्छ। अम्रिसोको बाली सङ्कलन गर्ने भनेको यसको फुलको गुच्छा टिप्ने हो। बिउ परिपक्व भएपछि गुच्छा सङ्कलन गर्दा बिउ भुइँमा झरी पुनः उत्पादनमा सघाउ पुर्याउँछ।
साधारणतया माघ फागुनमा गुच्छासहितको डाँठ काटेर सङ्कलन गरिन्छ र घामको प्रकृति हेरी 4 देखि 7 दिनसम्म सुकाएर मुठा पारी कुचो बनाई घरायसी प्रयोजन तथा व्यापारिक प्रयोजनको लागि बिक्री वितरण गर्ने गरिन्छ। तपाईहरू पनि अब गर्ने होइन त अम्रिसो खेती? आजको जानकारी कस्तो लाग्यो तपाईहरूलाई? सल्लाह सुझाव कमेन्ट गरी बताउनुहोला। यस्तै थप भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।